सके माकुरी यार। हाम्रो चाहिँ दाइले घाँस सास ल्याइसक्नु भएको छ टक्कसँग। मेरो घाँस कुन देश जानुहुने रे?
साउदी, साउदी।
साउदी जानुहुने रे। दाइ हुनुहुन्छ यहाँ, दाइको पसिना छ बाबा।
पानी पर्न आँटिछ अहिले।
Everyone, welcome to my YouTube channel. हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। आज चाहिँ भने म जङ्गलमा आएर एकचोटि मैले भ्लग बनाउनु सुरु गरेको होइन, किनकि पानी आउनु लागेको छ नि त, अनि त्यही भएर म चाहिँ छिटो छिटो आएर म चाहिँ होइन घाँस काट्दैछु टक्क बनाएर। यहाँ लगभग आधी घन्टा एक घन्टाको बाटो होला यो होइन, यत्रो टाढो आएको छौँ कि हामी घाँस काट्नु। म र दाइ आएको छौँ। म चाहिँ भने यहाँ एकछिन होइन घाँस काटिसक्नु लागेको थिएँ, एकछिन होइन भ्लग बनाइदिउँ ल भनेर नि यसो बनाइदिएको होइन गाइस। आज चाहिँ म घाँस काट्नु टक्कसँग आइरहेको छु यो जङ्गलमा। हाम्रो घाँसहरू चाहिँ यस्तै है, यो मैले अस्ति पनि देखाएको थिएँ नि त, यो खाले लहरा, यो खाले लहरा टन्नै छ क्या यता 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 देख्नु नि, यो सबै हाम्रो घाँसै घाँस हो। यो सिबीको झ्याल जस्तो छ क्या यो चाहिँ हाम्रो घाँस हो। आजभोलि बबाल खान्छ नि त यो घाँस, अनि त्यही भएर म चाहिँ काट्नु लाग्दैछु। मैले चाहिँ काट्दै उताबाट आइसकेको होइन, अब चाहिँ म यता यता काट्नुपर्ने हुन्छ। खासै भारी त पुगेको छैन नि त, 2-3 मुठा त हुँदैछ। अब काट्दैछु होइन गाइस। यस्तै हो हाम्रो चाहिँ यो जङ्गलमा चाहिँ निकै अलिक टाढो छ क्या यो, यस्तो घाँस लिनुलाई चाहिँ अलिक टाढा आउनुपर्छ क्या यो लहरा जस्तो घाँस, अनि त्यही भएर चाहिँ अलिक गाह्रो भएको गाइस, त्यही हो होइन। अहिले भेटौँला होइन गाइस। हामी चाहिँ आइसक्यौँ यहाँनिर बाहिरमा होइन टक्कसँग होइन गाइस। हामी चाहिँ यहाँनिर ओह्रालो चल्दैछौँ यस्तरी, यस्तो छ क्या बाटो चाहिँ हाम्रो, देख्न सक्नुहुन्छ बाटो। घाँस घाँस ए ए ए लड्छ त दाजु। हाम्रो दाजु हुनुहुन्छ पछाडि टक्कसँग होइन। दाजु के छ हौ? दाइलाई पनि एकदम ठिक छ अरे यार। आप लोग सब है, ये रास्ता से हम जाना परेगा गाइस। यस्तो अप्ठ्यारो छ कि माकुरी यार। ए ए हामी चाहिँ अब यहाँ तल गएर बिसाउनु पर्ने हुन्छ, किनकि हामी अलिक टाढाबाट आएको नि त, उहाँबाट हाम्रो घाँस चाहिँ देख्न सक्नुहुन्छ फेरि बबाल छ होइन घाँस। हाम्रो चाहिँ दाइले घाँस सास ल्याइसक्नु भएको छ टक्कसँग। मेरो घाँस यता छ, घाँस पनि बबाल देखिरहेको छ। हाम्रो दाइ यता हुनुहुन्छ। अब भोलि पर्सितिर दाइ पनि कुन देश जानुहुने रे?
साउदी, साउदी।
साउदी जानुहुने रे, साउदी। हाम्रो दाइ पनि साउदी छ, उहाँ पनि साउदी जानुहुने रे। अब साउदीबाट दरो एक बोरा पैसा लिएर आउनुहुने रे एक दिन 9-10 वर्षमा है दाजु। बुढोको प्लानै खतरा छ नि त। अनि हामी चाहिँ यता छौँ होइन। त्यही हो, हाम्रो जङ्गल चाहिँ कस्तो लाग्यो होला हजुरहरूलाई कमेन्टमा भन्नु होला होइन। यो दाईको लागि एक कमेन्ट गरिदिनु है दाईको लागि। हाम्रो दाई कडा हुनुहुन्छ नि त, काममा पनि मिहिनेती हुनुहुन्छ हाम्रो दाई। आज जानुहुने अरे उता कता कता हो पनि दाईको विदेश जाने बेला है, घुम्नु त पर है दाजु, पर हो। त्यही हो, हाम्रो चाहिँ जङ्गल यस्तै छ, देख्न सक्नुहुन्छ। सखुवा मात्रै थाकाल र सखुवा बाहेक अरू केही पाउँदैन यार, यस्तो गाह्रो छ। देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँदेखि कति 1 घन्टा लाग्छ है घर पुग्नु, 1 घन्टा लाग्छ गाइस हामी घर पुग्नु। अब घर पुगेपछि भेट्ने गाइस। आइसकेको छौँ यहाँनिर पानी खानलाई। दाइ हुनुहुन्छ यहाँ, दाइको पसिना छ बाबा।
पानी पर्न आँटिछ अहिले, हान्छ अहिले।
दाइले हान्छ अरे अहिले होइन। हामी चाहिँ पानी खानु गइरहेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ खोला। अनि हामी चाहिँ यता छौँ होइन, दाइ हुनुहुन्छ यहाँ। दाइलाई पसिना चाहिँ बहुत आउँछ क्या, त्यही हो, हो कि दाजु?
हो।
दाइले ओके भनिसक्यो। त्यही हो, हामी चाहिँ अब यहाँ पानी खानुपर्ने हुन्छ, पानी सानी खाएर लाग्नुपर्ने हुन्छ गाइस होइन दाजु? हाम्रो दाजु चाहिँ अलि लजाउनु हुन्छ क्या, यहाँ हुनुहुन्छ। ए दाइको लागि एउटा कमेन्ट गरिदिनु है, कमेन्ट गरिदिनु है के हुन्छ दाइको बारेमा, दाइ कस्तो हुनुहुन्छ बबाल होइन। अब चाहिँ पानी सानी खाएर हामी चाहिँ निस्किनु पर्ने हुन्छ गाइस होइन। अब चाहिँ कति 9 बजिसक्यो होला, हामी 9 साढे 9मा हिँडेको, 9 बजिसक्यो होला गाइस। अब हाम्रो पानी खाने चाहिँ यस्तो छ क्या मासाला, यो भैँसीले आल भैँसीले पानी खाए जस्तो खानुपर्छ गाइस, त्यही हो। दाइले धमाधम पानी खाने सुरु गरिसक्नुभयो मस्तसँग। अब म पनि खानुपर्ने हुन्छ, किनकि बिहानदेखि केही खाएको छैन नि त, त्यही भएर पानी त खानु पऱ्यो नि त होइन, केही नखाए पनि।
पानी भनेको त हो नि त। अनि पसिनाले सब लुगा पनि भिजिसकेछ। हिजोको त बबाल पसिना आएको थियो, आज त ठिक ठिक आएको छ, त्यो पनि सब लुगाहरू भिजिसकेको छ, देख्नुहुन्छ लुगा। त्यही हो गाइस, अहिले पानी खाउँला। हाम्रो दाइले चाहिँ यहाँ खैनी खाइराख्नु भएको छ। दाइ अलि लजाउनुहुन्छ होइन, यो दाइको लागि एउटा कमेन्ट गरिदिनु होला, यो लजाउने बानी के होला दाइको। दाइको भारी यहाँ, मेरो भारी उहाँ पर छ दाइनेरी। म चाहिँ यता चाहिँ पसिना देख्न सक्नुहुन्छ, पसिना बबाल आइरहेको छ होइन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ है दाजु, घर जानुपर्ने। अनि हाम्रो दाइ यहाँ हुनुहुन्छ मस्त, उहाँ चाहिँ खैनी पार्टी हो नि त, अरू केही खानुहुन्न, खैनी पार्टी हो त्यही हो होइन दाजु। घर जानु लाग्यो होइन, घर गएपछि भेटौँला होइन गाइज। हाम्रो दाइ पनि अब हिँड्नु लाग्नु भएको छ, त्यही हो, पसिना बबाल आइरहेको छ होइन। म चाहिँ अब होइन यहाँनिर काम गरिसकेँ होइन, टक्कसँगले गरौँ भन्दाखेरि यहाँ हामीले चाहिँ कामसाम सकिसक्यौँ, देख्न सक्नुहुन्छ। हाम्रो अहिलेको काम त्यही हो, राख्ने काम यतातिर होइन। त्यही हो, म चाहिँ यहाँ माथि छु। हाम्रो यहाँनिर चाहिँ म अहिले तल झरेर म भन्छु त हजुरहरूलाई। झरी पनि सकेँ होइन, अब चाहिँ म भन्दैछु यो चाहिँ किन हामीले यो यसरी बार लगाएको भन्दाखेरि होइन, हामी चाहिँ यहाँ कुखुरा लाउनुपर्छ नि त। अनि कुखुरा चाहिँ कुखुरा झुन्डै झऱ्यो यार, कुखुरा चाहिँ उसले बिरालोहरूले खायो अरे क्या, ढाडे बिरालोहरूले राति राति आएर खायो अरे। अनि त्यही भएर चाहिँ अस्तिको लटमा खाएको थियो नि त, अनि त्यही भएर हामीले अब अहिलेको लट त अब राम्रोसँग हुर्काउनु पऱ्यो नि त, अनि त्यही भएर हामीले लगाइसकेको गाइज। त्यही हो। अनि त्यही भन्न चाहन्छु अहिले के भन्नु अब चाहिँ म यसो मकै छोडाउनु पर्ने हुन्छ, काम सकिसक्यो, काम अब यहाँ सेट हुन्छ नि त। हामीले यहाँ यता यता पनि सबै लगाइसक्यो नि त, बाँसहरू माथि माथि छ नि बाँस, यो हामीले अहिले भर्खर लगाइसकेको नि त। लगाउँदा गर्दा कति घन्टा भन्छ त लागेको होइन, भ्लग बनाउनु लाग्यो तर अलिक भ्याएन चाहिँ। अब पानी पनि आउन लाग्यो, अनि अहिले चाहिँ उग्रिरहेको छ। त्यति बेला चाहिँ के भयो भन्दाखेरि पानी आउनु लागेको थियो, अनि त्यही भएर पानी आउँछ होला भनेर चिसो खाएको थाल्यौँ। अनि त्यही भएर चाहिँ अलिक पाइनँ होइन गाइज, त्यही हो। अब म चाहिँ एकछिन मकै छोडाउनु पर्ने हुन्छ, खाजासाजा खानुपर्ने हुन्छ, त्यही हो। अब चाहिँ म यहाँनिर काम सकिसकेँ, अहिले भेटौँ गाइज। केही रहेछ यो टक्क बनाउनु मकै छोडाउनु पर्ने हुन्छ गाइज। त्यही हो, कस्तो छ यो गोलभेडा रहेछ, यो मासु रहेछ, यहाँ पनि मासु रहेछ। यो के हो यो फेरि, यो क्या है, ये सब क्या है? ये क्या है? यो मासु रहेछ पकाएको, गोलभेडा, पानी, चिसो, त्यति नै। तर यहाँ आइस भएको होला यार। Oh my god, ice. Oh my god, oh my god, oh my god यार, देख्न सक्नुहुन्छ यार, के होला यो हिउँ? हिउँ देख्न सक्नुहुन्छ हिउँ। आछु लास्ट चिसो छ यार। लास्ट चिसो छ गाइज। हिउँ यार मिठो जस्तो। ए अब चाहिँ म खाजा खानुपर्ने हुन्छ गाइज, त्यही हो, अहिले भेटौँ होइन गाइज। खाजा पनि खाइसकेँ, अब म चाहिँ टक्क पारेर होइन मकै छोडाउनु पर्ने हुन्छ। मकै चाहिँ हाम्रो सब कुहिएर सत्यानाश भएको छ, देख्न सक्नुहुन्छ मकै कुहिएर, ए मकै कुहिएर देख्न सक्नुहुन्छ। यता अलिक राम्रो भनेको नराम्रो, यता कालो न कालो यस्तै हो गाइज। मकै छ होइन। दिनभरि मकै छोडाइ बसाइ छ, अब काम छ होइन। दिनभरि चाहिँ के भन्नु, अघि पनि एकछिन छोडाएँ घाममा, घाम पनि चर्को छ क्या आजभोलि, 2-3 दिन अगस्त भयो नि त घाम लागेको, त्यही भएर ओभर गर्मी चाहिँ बढिरहेको छ क्या भनौँ न। त्यही हो, म चाहिँ अब मकै छोडाउनु पर्ने हुन्छ यो मकै होइन। त्यही हो गाइज, अहिले भेटौँ ल। म चाहिँ अब मस्त पारेर मकै उकाउनु पर्ने, ए उकाउनु रे छोडाउनु पर्ने हुन्छ। अस्ति त यहाँ टन्नै थियो क्या मकै, यहाँदेखि यति वरिपरि थियो, अहिले चाहिँ छैन। किनभने अहिले यहाँनिर होइन अस्ति सबै सकियो नि त, आधी जति सकियो नि त, अनि आज थोरै छ नि बाँकी। अनि यो चाहिँ आज सक्नुपर्ने भन्ने मेरो आश छ होइन, कतिको हुन्छ अब उकाउँ होइन। 5 बज्ने बेला भइसकेको छ गाइज, अहिले भेटौँला होइन गाइज। म चाहिँ अब जाँदैछु मास रोप्नलाई लक्कसँग होइन। मास रे बोडी, बोडी देख्न सक्नुहुन्छ यहाँनिर बोडी छ। म चाहिँ यहाँनिर रोप्न जाँदैछु होइन गाइज। अहिले रोपेर फर्किनु पर्ला होइन गाइज। रात परिसकेको छ, त्यही हो। यो लाइन पनि मैले सकिसकेँ होइन रोपेर, यहाँ माथिल्लो गरा पनि सकिसकेँ। तर अहिले चाहिँ रात परिसक्यो, त्यही भएर अलिक अँध्यारो भएको होला होइन। मैले अनि त्यो पल्लोको यहाँ पल्लोपट्टि पनि सकिसकेँ, त्यही हो। अब चाहिँ म घर जानुपर्ने हुन्छ गाइज।